संसदीय मर्यादा र नयाँ शक्ति, रास्वपा सांसद र प्रधानमन्त्रीको आचरण विवादमा। नेपाली राजनीतिमा परम्परागत शक्तिहरूको विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र सोही लहरको जगमा मुलुकको कार्यकारी प्रमुख बनेका प्रधानमन्त्री बालेन शाह यति बेला चर्चा र विवादको केन्द्रमा छन्। जनताले सुशासन र नयाँ राजनीतिक संस्कारको आशा गरिरहँदा रास्वपाका सांसदहरूको प्रस्तुति, संसदीय मर्यादाको पालन र प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर गम्भीर प्रश्नहरू उब्जिएका छन्। एकातिर विश्व प्रसिद्ध टाइम म्यागजिनले प्रभावशाली व्यक्तिको सूचीमा राखेर बालेनको उचाइ बढाइरहँदा अर्कातर्फ संसदभित्रका केही घटनाक्रमले उनको र रास्वपाको ओजमाथि यति बेला प्रश्न उठाएको छ। वैशाख 28 गते संसदको संयुक्त बैठकमा एक अप्रत्याशित दृश्य देखियो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बालेन शाह अचानक बैठक कक्षबाट बाहिरिए। संसदीय परम्परामा राष्ट्र प्रमुखले सम्बोधन गरिरहँदा प्रधानमन्त्री वा कुनै पनि सांसदले बिना सूचना बैठक छाड्नुलाई अशोभनीय मानिन्छ। राष्ट्रपतिले सम्बोधन सकेर बाहिरिएपछि मात्रै प्रधानमन्त्री पुनः संसद छिर्नुले विपक्षी दलहरूलाई आलोचनाको ठूलो मसला बन्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले यसलाई संसदीय मर्यादाको गम्भीर उल्लङ्घन भन्दै संसदमा सरकारको चर्को आलोचना गरे। एमाले सांसद गुरु बरालले संसदमा नियमापत्ति जनाउँदै यस विषयमा रुलिङको माग गरे। काङ्ग्रेसले पनि प्रधानमन्त्रीको जवाफ माग्यो। यद्यपि प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल मार्फत स्वास्थ्यमा समस्या भएका कारण बाहिरिनु परेको प्रष्टीकरण दिए पनि उक्त स्ट्याटस केही बेरमै हटाइनुले थप संशय बढायो। संसदीय अभ्यासमा राष्ट्र प्रमुखको उपस्थितिलाई विशेष सम्मान दिइन्छ। सभामुखले बैठक सुरु हुनुअघि नै हिँडडुल गर्न र आपसमा कुरा गर्न नपाइने नियम स्मरण गराउँछन्। यस्तो अवस्थामा मुलुकको प्रधानमन्त्री नै बीचमा उठेर हिँड्नुले नयाँ शक्तिमा राजनीतिक संस्कारको अभाव रहेको भन्दै अहिले पनि टिप्पणी सर्वत्र भइरहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाह र रास्वपाका सांसदहरूको अर्को विवादको विषय बन्यो उनीहरूले लगाउने पोसाक र संसदमा उनीहरूको मौनता। प्रधानमन्त्रीको शपथ लिएको लामो समय बितिसक्दा पनि बालेनले अहिलेसम्म संसदलाई सम्बोधन नगर्नुलाई धेरैले आश्चर्यका रूपमा हेरिरहेका छन्। 13वटा बैठक सम्पन्न भइसक्दा पनि कार्यकारी प्रमुखले संसद मार्फत जनतालाई आफ्नो योजना सुनाउनुको साटो सामाजिक सञ्जाललाई मात्रै प्राथमिकता दिएको भन्दै संसदीय जवाबदेहितामाथि प्रश्न उठिरहेको छ यति बेला। यसै गरी रास्वपाका सांसदहरूले संसदमा लगाउने अनौपचारिक पोसाकलाई लिएर पनि आलोचना हुने गरेको छ। एमाले लगायतका दलहरूले पोसाकले संसदको गरिमा र गम्भीरता झल्काउनु पर्ने तर्क गर्दै आएका छन्। रास्वपा सांसदहरूले लगाएको पोसाकको विवाद फेरि कुनै नौलो होइन। यसअघि 2082 असार 3 गते रास्वपा सांसदहरूले लगाएको पोसाकको विषयमा तत्कालीन संसदभित्र नेकपा एमाले र काङ्ग्रेसले नियमापत्ति गरेका थिए। यति बेला स्वयं प्रधानमन्त्री बालेन शाहको पोसाकलाई लिएर समेत विवाद र आलोचना भइरहेको छ। यता बालेन समर्थकहरूले उनलाई काममा विश्वास गर्ने नेता भनेर बचाउ गरे पनि संसद जस्तो गरिमामय ठाउँमा स्थापित मूल्य मान्यताको पालना हुनुपर्ने दबाब प्रधानमन्त्रीमाथि पनि बढ्दै गएको छ। रास्वपाका लागि चुनौती केवल प्रधानमन्त्रीको कार्यशैलीमा मात्र सीमित छैन। पार्टीका कैयौँ सांसदहरू आफ्नै बोली र व्यवहारका कारण विवादमा मुछिएका छन्। निर्वाचनको छोटो समयमै रास्वपाले केही मन्त्रीहरूलाई विवादकै कारण कारवाही गरिसकेको छ। श्रम मन्त्री दीपक शाह र गृहमन्त्री सुदन गुरुङको बर्खास्ती र राजीनामाले पार्टीभित्रको कडा अनुशासनको सङ्केत गरे पनि सांसदहरूको व्यक्तिगत आचरण सुध्रिएको देखिँदैन। धादिङबाट निर्वाचित सांसद आशिका तामाङले स्थानीय तहको करका विषयमा दिएको विवादास्पद निर्देशन होस् वा ओखलढुङ्गामा प्रधानाध्यापकलाई हप्कीदप्की गर्ने विश्वराज पोखरेल, उनीहरूका व्यवहारले नयाँ शक्ति भनिएकाहरूको परिपक्वतामाथि प्रश्न उठाएको छ। पोखरेलले पछि माफी मागे पनि शक्तिको उन्मादले काम गरेको भन्दै नागरिक स्तरमा अझै पनि आलोचना भइरहेको छ। त्यस्तै सिन्धुलीमा दलित युवाको मृत्युको घटनालाई लिएर खगेन्द्र सुनारले दिएको अभिव्यक्ति र स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरणमा जगदीश खरेलको नाम जोडिनु नै किन नहोस्, सांसदमाथि यस्ता आरोप लाग्नु आफैमा विडम्बनापूर्ण छ। विगतका पुराना दलहरूको विकृति, भ्रष्टाचार र कुशासनबाट दिक्क भएका नेपाली जनताले रास्वपा र बालेन शाह जस्ता पात्रहरूलाई आशाको केन्द्र बनाएर सत्ता र सरकारसम्म पुर्याएका हुन्। जनताको यो विश्वासलाई टिकाइराख्नु रास्वपाका लागि अर्को ठुलो चुनौती हो।
सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पटक पटक प्रशिक्षण दिँदै जितको उन्माद नराख्न र जनताको सेवक बन्न निर्देशन दिएका छन्। तर संसदमा देखिएका पछिल्ला दृश्यहरूले के सङ्केत गर्छ भने राजनीति केवल भावना र सामाजिक सञ्जालको समर्थनले मात्र चल्दैन। यसका लागि स्थापित मर्यादा, संसदीय परम्परा र नैतिक आचरण अनिवार्य हुन्छन्। देश सुधार्ने बाचा गरेर आएका युवा नेताहरूले सुरुमा आफ्नै आचरण र व्यवहारमा सुधार ल्याउन जरुरी छ। प्रधानमन्त्रीको एक असमयको एक्जिट र सांसदहरूको गैरजिम्मेवार अभिव्यक्तिले उनीहरूले बोकेको परिवर्तनको एजेन्डालाई कमजोर बनाउन सक्छ। रास्वपाले आफ्ना सांसदहरूलाई केवल कानुन र संविधान मात्र होइन, संसदीय संस्कार र मर्यादाको पाठ पनि सिकाउन आवश्यक देखिएको छ। यदि यी साना देखिने तर अर्थपूर्ण मानिने गल्तीहरू सुधार्न सकिएन भने नयाँ शक्ति पनि पुरानै प्रवृत्तिको नयाँ रूप मात्र साबित हुने खतरा रहन्छ। जसतर्फ रास्वपा र रास्वपाका सांसदहरूको बेलैमा चेत खुलोस्।